प्रश्न उहाँहरूले उठाउनुभयो, जवाफ मैले दिनु पर्यो। अब को मार्फत दिउँ? अध्यक्षज्यूहरू मार्फतै दिनु पर्यो। र अहिले हामीले जुन लक्ष्य लिएका छौँ डिजिटल नेपालको, त्यसमा कहिले कहिले बडा समस्या। यहाँ त कसले गणेशमानलाई सम्झिनु पर्ने हो। गणेशमान सिंह लौह पुरुष, उहाँले भन्नुहुन्थ्यो कसले कसलाई हल्लाउने भन्नुहुन्थ्यो कि। अब सरकारले प्रोग्राम लिएर आउँछ, अरू कसैले नचलाउनु नगर्नु भनेर आदेश दिइदिन्छ। अब कसको काम कसले गर्ने हो यो थाहा भएन। अब क्यानले सरकारै चलाउने त होइन, कम्प्युटर एसोसिएसनहरू चलाउने हो, डिजिटल लिट्रेसी चलाउने हो, होइन, सहज बनाइदिने हो, टेक्निकल मेन पावर, मर्मत सेन्टरहरू, ट्रेनिङहरू यस्तो दिने कुरा हो जसले रोजगारी पनि जेनेरेट गरोस्। अब उसैले कानुन बनाउन थाल्यो भने त सुझाव दिन सक्छ, तर यस्तो केही अब्सट्याकलहरूबाट हामी चलिरहेका छौँ, केही अब्लिगेसनहरू हाम्रो बिचमा देखा परेका छ। तर पनि हामी यो छिचोलेर जान्छौँ र अहिले स्कुल प्रोग्राम पनि हामीले अलिकति मास स्केलमा सुरु गर्न खोजेको। एउटा प्रोग्राम रहेछ, दुईटा कम्प्युटर बाँड्ने। म आएपछि थाहा भयो एउटा स्कुलमा दुईटा अरे। मैले सोधेँ, हाम्रो हुनुहुन्छ यहीँ डिपार्टमेन्टको प्रमुखज्यू पनि हुनुहुन्छ, यसलाई लिड गर्ने मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ। स्कुलमा दुईटा चारवटा, अब बच्चा बच्ची हुन्छन् 300-400। मैले सोधेँ, छुने कि हेर्ने कि चलाउने? सिलौटे युगबाट हामी कम्तीमा मन्त्री परिषदको बैठक त कम्प्युटरमै गर्न थाल्यौँ नि, यति त भयो। त्यो वातावरण बनाउन तपाईँहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि धेरै बधाई दिन चाहन्छु। यसका राम्रा पक्षहरूको बारेमा त चर्चा गरिहाल्नुभयो, धेरै राम्रा कुराहरू छन् र सरकारले पनि डिजिटल नेपालको सङ्कल्प लिएको छ। हामीले डिजिटल नेपालको फ्रेमवर्क करिब करिब तयार गरेका छौँ र एक महिनाभित्र त्यो आइसक्छ। जब त्यो आउँछ त्यस आधारमा हामी 5 वर्ष योजना बनाएर कार्यक्रमहरू अगाडि बढाउनेछौँ। निश्चय नै सरकार एक्लै अगाडि बढ्न सक्दैन र उद्योग वाणिज्य सङ्घ, चेम्बर र यो सङ्घ मात्रै होइन, अब ग्याजेटहरूमा पनि छँदैछ त कम्प्युटर, मोबाइलमा पनि त मिनी कम्प्युटर त त्यही भइहाल्यो। त्यसो भएपछि दीपकजी गए पनि यो सबैसित मिलेर हामी फड्को मार्न चाहन्छौँ।